कोरोना सङ्क्रमणको विश्वव्यापी महामारी चलिरहेको बेलामा जुन नेपालमा पनि लकडाउनको अवस्था छ र यो लकडाउनको अवस्थामा नेपालमा विशेष गरी यो पोखराको पर्यटकीय क्षेत्र लेक साइड स्थित विभिन्न होटलहरूमा रहिरहेका विदेशी पर्यटकहरूलाई चरण चरणमा चाहिँ काठमाडौँ पठाउने र आफ्नो देश फर्काउने कार्य भइरहेको छ। सोही अनुरूप आज पनि करिब 200 जना पर्यटकहरूलाई पोखरादेखि अहिले काठमाडौँ लगिँदैछ। यो टुरिस्ट बसहरूले चाहिँ काठमाडौँ लग्नेछन् भने त्यहाँबाट प्लेनको व्यवस्था गरेर आफ्नो देशमा फर्काउने बताइएको छ। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ करिब 8वटा जति बसले चाहिँ टुरिस्टहरूलाई काठमाडौँ लग्दैछ। यसरी पटक पटक गरेर पर्यटकहरूलाई लग्दा पनि अझै पोखरामा 200 भन्दा बढी पर्यटक रहेको अनुमान यो टुरिस्ट पुलिसले गरेको छ। र विभिन्न दूतावासहरूको सहकार्यमा आज यो चाहिँ काठमाडौँ पठाउन लागि हो। यो विशेषतः लकडाउनमा परेका र चाहिँ अहिले जुन विश्वव्यापी कोरोना भाइरसको कारणले चाहिँ विश्वव्यापी जुन सन्तास फैलिरहेको छ, यसै सन्दर्भमा विशेषतः विदेशीहरू नेपालको हामी यहाँ पोखराबाट चाहिँ पोखराको पनि पर्यटकीय क्षेत्र लेक साइडमा छौँ र लेक साइडबाट आज पनि अर्को एउटा चरणमा चाहिँ विदेशीहरूलाई उद्धार गरेर काठमाडौँ पठाइएको छ। यसै विषयमा चाहिँ म केही जानकारी दिन सरलाई अनुरोध गर्दछु। हामीसँग चाहिँ यो tourist police inspector Ganesh Khanal sir हुनुहुन्छ। सर, विशेषतः आज कतिजनालाई पठाइयो होला?
हजुर, अब यो लकडाउन जबदेखि यस नेपालमा लागू भएदेखिको समयमा अब यो पछिल्लो समय हामीले धेरै विदेशी नागरिकहरूलाई यहाँबाट एउटा रेस्क्यु गरेर काठमाडौँको लागि पठाउने व्यवस्थाहरू मिलाएका थियौँ। त्यसलाई निरन्तरता दिने क्रममै आज मात्रै 110 जना, विशेष गरी धेरै यसमा फ्रेन्च, जर्मनी र नेदरल्यान्ड्सका डच नागरिकहरू चाहिँ बढी हुनुहुन्थ्यो। उहाँहरूको 110 को सङ्ख्यामा चाहिँ विदेशीहरूलाई यस पोखरा कास्की जिल्लाबाट हामीले काठमाडौँको लागि यो बाटोको माध्यमबाट
कतिवटा बसमा के छ?
पाँचवटा बसमा दुईवटा ठुलो र एउटा अलिकति सानो पर्यटक बसको माध्यमबाट, हजुर पर्यटक बसको माध्यमबाट चाहिँ यहाँ यस बाह्रै चोकबाट हामीले काठमाडौँको लागि उहाँहरूलाई जाने व्यवस्था मिलाएको।
5वटा बसमा जुन यो पर्यटक बसको प्रयोग गर्नुभएको छ। हजुर, जस्तै यो अब जस्तै यो कुनै यसमा चाहिँ दूतावासहरूले केही चासो देखाएको छ कि प्रहरी प्रशासन अथवा चाहिँ यसमा कसरी कस्तो छ व्यवस्था, उनीहरूले भाडा आफै तिरेर व्यवस्था गरेको छ कि?
हजुर, अब यो विशेष गरी सबैसँग सम्बन्ध, यो पर्यटक व्यवसायसँग सम्बन्ध अथवा पर्यटकको उद्धारमा सम्बन्ध हुने विभिन्न सरकार निकायहरू, अब यसमा प्रहरी प्रशासन हुनसक्छ, जिल्ला प्रशासन र उहाँहरू विदेश नागरिकहरूको आफ्नो एम्बेसीको आफ्नो विशेष पहलबाट उहाँहरूले पनि आफ्ना नागरिकहरूलाई एउटा कन्ट्याक्टमा ल्याउनु भयो र यसरी उहाँहरूलाई अब विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा रहनुभएका, जस्तै पोखरामा, अब लुक्लामा, विभिन्न ठाउँमा उहाँहरू स्ट्यान्डर्ड हुनुहुन्थ्यो, त्यहीँ बस्नुपर्ने अवस्था रहेको थियो र उहाँहरूको पनि यही एम्बेसीमा विभिन्न अब एम्बेसीबाट आफ्ना नागरिकहरूलाई यो शनिबार आउँदै यही शनिबार 4 अप्रिलमा विशेष चार्टर फ्लाइटबाट उहाँहरूलाई युरोपियन नेसनका नागरिकहरूलाई फिर्ता गराउने एउटा उहाँहरूको कार्ययोजना रहेको, एउटा योजनामा परेको कारणले अथवा सेड्युल त्यही नै रहेको कारणले उहाँहरूलाई काठमाडौँको लागि चाहिँ पठाउने अथवा इभ्याकुएट गर्ने अथवा रेस्क्यु गर्ने भन्ने जुन हामीलाई जानकारी भयो, त्यो कारणले हामी सबै यससँग पर्यटकको उद्धार, रेस्क्यु एवं इभ्याकुएट गर्ने सम्बन्धमा सबै सरकार निकायहरू चाहिँ सम्बन्ध रहेर हामीले चाहिँ समन्वय एक आपसको कोअर्डिनेसनको कारणले चाहिँ हामीले यो व्यवस्था गरेका हौँ।
अनि स्वास्थ्यको विषयमा कस्तो ख्याल गर्नुभयो? केही स्वास्थ्य जाँच गरेर पठाइयो अथवा?
हजुर, हामी यो यहाँ एसेम्बल भएका, यस बाराही चोकमा एसेम्बल भएका विभिन्न देशका यस पर्यटकीय नगरी पोखरा कास्की जिल्लामा आएका पर्यटकहरूलाई यस बाराही चोकमा एसेम्बल गराएर र उहाँहरूको विभिन्न नाम, नेसनालिटी, पासपोर्ट नम्बर, उहाँहरूको भिजा पिरियड, जबकि उहाँहरू पछिल्लो समय नेपालमा कहिले आउनुभएको, ती खालका सबै रेकर्डहरू राखी र एउटा उहाँहरूको टेम्परेचर नाप्ने थर्मल गनको सहायताले टेम्परेचर नाप्ने कामदेखि लगायतका कामहरू गरी उहाँहरूलाई चाहिँ एउटा सेक्योर इन्भाइरोमेन्टमा चाहिँ उहाँ रिपाट्रिएट काठमाडौँको लागि रेस्क्यु गरिएको।
अनि यो कतिौँ चरणमा पठाइयो? पोखरामा अघिल्ला अघिल्ला दिनहरूमा नि पठाएको अवस्था थियो।
हजुर, अब यो लकडाउन भइसकेपछि पछिल्लो एक हप्ता हामीले यस यहाँ स्ट्यान्डर्ड भएका विदेशी नागरिकहरूलाई काठमाडौँ रिपाट्रिएट गर्ने र काठमाडौँबाट आफ्नो ब्याक टु होम कन्ट्री जाने निरन्तरता भइरहेको छ। र यसै क्रममा चाहिँ आज हामीले यो चौथो पाँचौँ दिनमा विभिन्न कतिपय अघिल्लो चरणमा चाहिँ फ्लाइट मार्फत जानुभयो भने र केही अहिले चाहिँ यो पछिल्लो समय चाहिँ थ्रु ल्यान्ड विभिन्न पर्यटकीय बसहरूबाट चाहिँ उहाँहरू काठमाडौँको लागि मुभ हुनुभएको छ।
ओके।
त्यही हिसाबमा फ्लाइट र बसको माध्यमबाट नै उहाँहरू काठमाडौँ जाने व्यवस्था गर्छ।
पोखरामा अझै पनि कति पर्यटक बाँकी छन् होला, केही अनुमान लगाउन सकिन्छ करिब?
हजुर, अब यो एक्ज्याक्ट रेकर्डहरू अब हाम्रो विभिन्न सरकार निकायहरूले राखिनै होला होइन, यसमा अब हामीले पनि राखेका छौँ। र यसमा विशेष भन्नुपर्दाखेरि काठमाडौँ जान चाहने अथवा ब्याक टु होम, आफ्नो होम कन्ट्री जान चाहने विदेशी नागरिकहरूलाई हामीले आफ्नो फोन नम्बर, आफ्नो मेल मार्फत उहाँहरूलाई कन्ट्याक्ट गरेर र कोही कतिजना मान्छेहरू आफ्नो ब्याक होम कन्ट्री जान चाहनुहुन्छ उहाँहरूको लिस्टहरू तय गर्ने र उहाँहरूको लिस्टकै आधारमा चाहिँ यसरी इभ्याकुएट रेस्क्यु गरेका छौँ हामीले। र त्यसमा अब यो विदेशी नागरिकहरू धेरैभन्दा धेरैको सङ्ख्यामा चाहिँ यहाँबाट आउट भइसक्नु भएको छ र केही 150को अन्दाजी हाराहारीमा चाहिँ यहाँ हुनुहुन्छ भन्ने हामीले त्यो खालको अपडेट राखेका छौँ र त्यही अनुसारको।
हस्, धेरै धेरै धन्यवाद।